मेरो नयाँ भिडियो कुरेर बस्नुभएका तपाईहरु सम्पूर्ण साथीहरूलाई म सुबास लामाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। साथीहरू, आज मैले तपाईलाई फोटोसपसँग सम्बन्धित भिडियो सिरिजको तेस्रो नम्बरको भिडियो लिएर आएको छु। मैले मेरो पहिलो भिडियोमा फोटोसप कसरी डाउनलोड गर्ने र त्यसलाई सजिलैसँग कसरी इन्स्टल गर्ने र दोस्रो भिडियोमा फोटोसपभित्र भएका केही बेसिक फंक्सनहरूको बारेमा जानकारी दिएको थियो र आज यो तेस्रो भिडियोमा तपाईलाई म अझ केही नयाँ जानकारीहरू दिन जाँदैछु। कृपया भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ र फोटोसप कहाँबाट डाउनलोड गर्ने भनेर तपाई कन्फ्युजन हुनुहुन्छ भने तपाई हाम्रो वेबसाइट computerera.com मा जानुहोला, जुन वेबसाइटको लिङ्क तल हामीले डिस्क्रिप्सन बक्समा दिएका छौँ। त्यसमा गएर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एडोबी फोटोसप डाउनलोड इन्स्टल, अर्थात् यो अप्सनभित्र गएर तपाईले फोटोसपलाई निकै नै सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ र इन्स्टल पनि गर्न सक्नुहुनेछ। र कसरी डाउनलोड र इन्स्टल गर्ने भन्ने कुरा चाहिँ हामीले तपाईलाई पहिलो भागमा भनिसकेको छ, जसको भिडियो यहाँ तल दिएको छु। वेल, धेरै कुरा नगरिकन आजको भिडियो सुरु गरौँ है त। आउनुहोस् सुरु गरौँ। हामी आफ्नो कम्प्युटरमा भएको फोटोसपलाई खोल्नको लागि स्टार बटनमा गएर फोटोसप भनेर टाइप गर्नेछौँ र फोटोसप यहाँनिर देखिरहनु भएको छ। हामीले फोटोसपसँग सम्बन्धित भिडियोको दोस्रो भागमा तपाईलाई न्यू क्यानभास कसरी तयार गर्ने भन्नेसँग सम्बन्धित जानकारी दिएका थियौँ। हामी आज चाहिँ यहाँनिर देखिरहेको यो टुल बक्ससँग सम्बन्धित जानकारी दिनेछु। यो टुल बक्ससँग सम्बन्धित अलिकति जानकारी तपाईलाई मैले अगाडि भनिसकेको छु र यो टुल बक्सलाई सो र हाइड कसरी गर्ने जस्ता कुराहरू पनि तपाईलाई भनिसकेको छु। म एउटा नयाँ क्यानभास बनाउन जाँदैछु। फाइल भन्ने अप्सनमा गएर न्यू भन्ने अप्सन, जसको सर्टकट की Ctrl+N हो, यो मैले भनिराख्नु परेन। ओके गरौँ र यहाँनिर देखिरहनु भएको छ क्यानभासको केही साइजहरू, यो यहाँनिर तपाईँले केही साइजहरू राख्न सक्नुहुनेछ। मैले यसको साइजलाई चेन्ज गरौँ, इन्चमा राखिदिउँ र 10 इन्च, 8 इन्च, 10 इन्च, 10 इन्च र रेजुलेसनलाई मैले 300 राखिदिन्छु र ओके गरिदिन्छु। यहाँनिर मेरो एउटा क्यानभास बनेको छ। हामी आज टुल बक्समा सबैभन्दा पहिला मार्की टुलसँग सम्बन्धित केही कुरा पढ्नेछौँ। मार्की टुललाई अर्को भाषामा सेलेक्सन टुल पनि भनिन्छ साथीहरू। मार्की टुलमा यदि तपाईँले माउसको राइट बटन क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले rectangle marquee tool, ellipse marquee tool, single row marquee tool र सिङ्गल कलम मार्की टुल देख्न सक्नुहुनेछ। मार्की टुलले केही दिएको अब्जेक्टहरूलाई सेलेक्ट गर्ने काम गर्छ अथवा मार्की टुलले केही एरियालाई सेलेक्ट गरेर त्यहाँनिर कलरहरू फिलअप गर्ने काम गर्छ। एकदमै सजिलो छ। मार्की टुलमा गएर क्लिक गर्नुहोला। अहिले हाम्रो यहाँ रेक्टेङ्गल मार्की टुल सेलेक्ट भएको अवस्था छ। त्यसपछि माउसलाई यो क्यानभासमा ल्याएर माउसको लेफ्ट बटन थिचेर तपाईँले माउसलाई ड्र्याग गर्न सक्नुहुनेछ। माउस ड्र्याग गरिसकेपछि यहाँनिर तपाईँको यो सेलेक्सन एरिया देखिरहेको छ। यो सेलेक्सन भएको एरियामा तपाईँले केही कलरहरू फिलअप गर्न सक्नुहुनेछ। त्यसको लागि हामीलाई यहाँनिर तलपट्टि यहाँनिर दुईटा अप्सन दिएको छ, हेर्नुहोस् त। यो सबैभन्दा अगाडि यो देखिरहेको ब्ल्याक कलर फिल भएको यो अप्सनलाई चाहिँ हामी फरग्राउन्ड कलर भन्नेछौँ। अर्थात् तपाईँलाई यो देखिरहेको क्यानभासमा कुनै काम गर्नु छ भने र यो क्यानभासमा कुनै कलर भर्नु छ भने त्यो अवस्थामा चाहिने कलरहरू चाहिँ यहाँनिर देखाइएको छ। यो अगाडिकोलाई फरग्राउन्ड कलर भनिन्छ र पछाडिकोलाई ब्याकग्राउन्ड कलर भनिन्छ है त। र यो अगाडिको कलरलाई यदि तपाईँलाई हेर्नुहोस्, यो देखिरहेको अगाडिको कलर अर्थात् ब्ल्याक कलर तपाईँलाई यो एरियामा, यो सेलेक्सन एरियामा भर्नु छ भने त्यो बेलामा तपाईँले किबोर्डको अल्टसँग डिलिट की थिच्नुपर्ने हुन्छ अथवा अल्टसँग तपाईँले इन्टर की थिच्दा पनि हुन्छ है त। किबोर्डको अल्ट की थिचिराख्नु होला र डिलिट की थिच्नुभयो भने फरग्राउन्ड कलर चाहिँ यो सेलेक्सन एरियामा फिलअप भएको छ। यदि तपाईँलाई यो ब्याकग्राउन्ड र फरग्राउन्ड एरियाको कलर चेन्ज गर्नु छ भने यो देखिएको अप्सनमा गएर माउसले क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर एउटा कलर बक्स खुल्नेछ र निकै नै सजिलोसँग तपाईँलाई चाहेको कलर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै आफूलाई चाहेको कलर सेलेक्ट गर्न सक्नुभयो। यहाँनिर मैले रेड गरेँ, ओके गरेँ, यहाँ हाम्रो फरग्राउन्ड कलर रेड भएको छ। र ब्याकग्राउन्डमा गएर क्लिक गरेँ र यहाँनिर कुनै एउटा कलर राखिदिउँ, येल्लो, र ओके गरिदिउँ। यहाँ देखिएको कलरलाई यो सेलेक्सन एरियामा तपाईँलाई फिलअप गर्नु छ भने हेर्नुहोस् त, यदि अगाडिको कलर लाउनु छ भने अल्टसँग डिलिट की, यदि पछाडिको कलर यहाँनिर लाउनु छ भने कन्ट्रोलसँग डिलिट की। एकदमै सजिलो छ। अगाडिको लाउनु छ भने अल्टसँग डिलिट, पछाडिको कलर यहाँ लाउनु छ भने कन्ट्रोलसँग डिलिट। एकदमै इजी छ। सो मैले एकदमै सजिलोसँग तपाईलाई कलर फिलअप गर्न भनिदिएँ है त मार्की टुलको मद्दतबाट। हुन त तपाईले यो देखिरहेको क्यानभासमा मार्की टुल नराखिकन पनि तपाईले कलर फिलअप गर्न सक्नुहुनेछ है त। र यो लागिसकेको कलर अथवा गरिसकेको कामलाई तपाईलाई ब्याक ल्याउनु छ भने किबोर्डमा तपाईले कन्ट्रोल अल्ट जेड कीलाई थिच्नुपर्ने हुन्छ। कन्ट्रोल अल्ट र जेड, कन्ट्रोल अल्ट जेड एकैचोटि हेर्नुहोस् त, तीनवटा कन्ट्रोल अल्ट जेडलाई तपाईले एकैचोटि थिच्नुपर्ने हुन्छ र तपाईलाई जतिचोटि चाहिन्छ त्यति नै चोटि तपाईले कन्ट्रोल अल्ट जेड थिच्न सक्नुहुनेछ। यसरी तपाईले गरिएको कामलाई ब्याक गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले मार्की टुल यहाँनिर यो मार्की टुललाई यहाँनिर राखिदिउँ र यहाँनिर कलर लगाइदिउँ। हेर्नुहोस् है, तपाईलाई चाहिएको कलर तपाईले फिलअप गर्न सक्नुहुनेछ। फेरि मार्की टुल मैले हेर्नुहोस् त ब्याकग्राउन्ड कलर, तपाईलाई कुनै पनि डिजाइन बनाउनु छ भने यसरी त्यो अवस्थामा मार्की टुलको प्रयोग गर्न सक्नुहुनेछ। एकदमै इजी छ, एकदमै सजिलो पनि छ है त। र मार्की टुलमा देखिरहेको राइट क्लिक गर्दा देखिरहेको यो इलिप टुल, यो सबै टुलहरूको प्रयोग गर्न सक्नुहुनेछ। समग्रमा यसलाई हामी सेलेक्सन टुल भन्नेछौँ है त। त्यो अवस्थामा मार्की टुलले तपाईलाई यस्तो खालको प्याटर्नहरू बनाउनको लागि मात्रै नभएर कुनै पनि निश्चित एरियालाई सेलेक्ट गरेर कट गर्नको लागि पनि मद्दत गर्नेछ। जस्तै एउटा फोटो ल्याउँ है त। फोटो ल्याउनको लागि आफ्नो कम्प्युटरको Ctrl+O थिच्नुहोला अथवा फाइल अप्सनमा गएर ओपन भन्ने अप्सनमा गएर थिच्नुहोला। यो फोटोलाई म ओपन गर्दैछु। सो यहाँनिर एउटा फोटो आएको छ। यो राइट क्लिक गरेर देखिने यो इलिप्ट मार्की टुलले चाहिँ तपाईलाई यति फोटोको यति एरिया मात्र तपाईलाई चाहियो भने त्यो अवस्थामा यतिलाई कट गर्नको लागि तपाईको यसले मद्दत गर्नेछ है त। र यति एरिया सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि यहाँ देखिरहनु भएको मुभ टुलमा जानुहोला। मुभ टुलमा गएर क्लिक गरिसकेपछि र यो देखिरहेको यो जुन सेलेक्सन एरिया छ यसलाई तपाईले माउसले थिचेर ड्र्याग गर्नुहोला र तपाईलाई चाहेको भाग मात्र यसले तान्नेछ है त। जस्तै यो भागलाई तानेर तपाईले यहाँनिर अर्को अघि बनिसकेको अर्को क्यानभासमा तपाईले लगेर यहाँनिर ड्रप गर्न सक्नेछ। अथवा तपाईले यो सेलेक्सन भइसकेको यो फोटोको एरियालाई किबोर्डमा Ctrl+C copy गरेर यहाँनिर पनि तपाईले पेस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईले कपी र पेस्ट गर्न सक्नुहुनेछ है त। यो देखिरहेको पिक्चरलाई ठुलो र सानो गर्नको लागि चाहिँ हामी किबोर्डमा कन्ट्रोलसँग टी थिच्नेछौँ अथवा तपाईले यो माथि देखिरहनु भएको डायलग बक्समा सो ट्रान्सफर्म कन्ट्रोल भन्ने अप्सनमा गएर क्लिक पनि गर्न सक्नुहुनेछ। यसरी क्लिक गर्नाले यहाँनिर देखिरहेको पिक्चरको वरपर बक्स आउनेछ र त्यो बक्समा माउसले थिचेर यसलाई ड्र्याग गर्न सक्नुहुनेछ तपाईले चाहेको आधारमा। र यो देखिरहेको बक्सलाई हटाउनको लागि किबोर्डमा इन्टर की थिच्नुहोला। एकदमै सजिलो छ। तपाईले चाहेको कुनै पनि फोटोहरूलाई अथवा तपाईले चाहेको फोटोको कुनै पनि स्पेसिफिक एरियालाई तपाईले सेलेक्ट गरेर कट गरेर ल्याउन सक्नुहुनेछ अथवा यस्तो खालको प्याटर्नहरू बनाउन सक्नुहुनेछ यो मार्की टुलको मद्दतबाट है त। यतापट्टि आएको छ अर्को मुभ टुल। मुभ टुलले के काम गर्छ भनेर मैले भन्नै परेन, अघि भर्खर तपाईलाई देखाएँ। मुभ टुलले मुभ गर्ने काम गर्छ। कुनै पनि देखिएको अथवा क्यानभासमा बनेको कुनै पनि अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि मुभ टुलको प्रयोग हुन्छ है त। र त्यसपछि आएको छ अर्को लासो टुल। लासो टुलको मद्दतबाट चाहिँ लासो टुल र मार्की टुल करिबन करिबन सिमिलर टुल नै हो साथीहरू, तर लासो टुलले चाहिँ तपाईलाई अलिकति फ्री फर्म रूपमा कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर्नको लागि मद्दत गर्नेछ है त। एउटा फोटो ओपन गरौँ, Ctrl+O थिचेर। यहाँनिर डेस्कटपमा केही फोटोहरू छ। सो यो देखिरहेको फोटोहरूलाई हामीले काटछाट गर्नु पर्यो भने अर्थात् फ्री फर्म रूपमा तपाईलाई काट्नु पर्यो भने त्यो अवस्थामा तपाईले लासो टुलको प्रयोग गर्न सक्नुहुनेछ। लासो टुलमा पनि तपाईले यदि माउसको राइट बटन क्लिक गर्नुभयो भने त्यहाँनिर lasso tool, polygon lasso tool र म्याग्नेटिक लासो टुल जस्ता केही अप्सनहरू देख्नुहुनेछ। सबैभन्दा पहिला हामी लासो टुलको बारेमा हेरौँ है त। लासो टुलमा गएर क्लिक गरिसक्नु भएपछि तपाईले माउसलाई थिचिराख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, माउसको लेफ्ट बटन थिचिराख्नुपर्ने हुन्छ र माउसलाई तपाईलाई चाहेको एरिया अर्थात् त्यो जुन एरियामा तपाईलाई त्यहाँनिर फ्री रूपमा काट्नु छ त्यो एरियामा तपाईले चाहिँ माउसलाई तानेर लैजानुपर्ने हुन्छ। माउसलाई थिचेर होल्ड गरेर त्यहाँनिर तपाईले माउसको पिक्चर पनि देखिरहनु भएको छ, मैले कन्टिन्युली माउसलाई थिचिरहेको छु है त। र यति यहाँनिर जोडिदिएँ, यसको टाउको र पुच्छर जोडिदिएँ र माउसलाई छोडिदिएँ। त्यसपछि यो पुरै एरिया चाहिँ सेलेक्ट भइसकेको छ। यो सेलेक्ट भइसकेको एरियालाई Ctrl+C गरेर अर्थात् अथवा मुभ टुलले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुनेछ। Ctrl+C र यहाँनिर आएर Ctrl+V paste गरिदिन्छु र यो एरिया चाहिँ यहाँनिर यति एरिया, यो फोटोको यति एरिया चाहिँ यहाँनिर आइसकेको छ है त। एकदमै सजिलो छ। Ctrl+T गर्नुहोला र किबोर्डमा इन्टर थिच्नुहोला। यसरी निकै नै सजिलोसँग यी फोटोहरूलाई लासो टुलको मद्दतबाट काटेर ल्याउन सक्नुहुनेछ, त्यो एरियालाई सेलेक्ट गरेर ल्याउन सक्नुहुनेछ है त। यो लासो टुलले चाहिँ हामीलाई फ्री फर्ममा तान्नको लागि मद्दत गर्छ, तर यहाँनिर देखिरहनु भएको पोलिगन लासो टुलले चाहिँ तपाईँले एक ठाउँमा क्लिक गरिसकेपछि यो आफै तन्केर आउँदछ, हेर्नुहोस् है, तन्केर आउँदछ र माउसले तपाईँले जहाँ जहाँनिर माउसले क्लिक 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 गर्नुभयो त्यही त्यही एरिया चाहिँ यसले मजाले सेलेक्ट गर्नेछ। एकदमै सजिलो छ। र क्लिक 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 र यसको टाउको र पुच्छर टक्क जोडिदिए। जब टाउको र पुच्छर जोड्नुहुन्छ तपाईँले तब यो पुरा सेलेक्ट हुनेछ र फेरि पनि तपाईँले ड्र्याग र ड्रप गर्न सक्नुहुनेछ है त। एकदमै सजिलो छ। त्यसपछि लासो टुलको विशेष काम भनेको चाहिँ एक ठाउँ भएको कुरालाई काटेर अर्को ठाउँमा ल्याउनु नै हो। त्यसपछि म्याग्नेटिक लासो टुलले पनि तपाईँलाई त्यस्तै काम गर्नेछ, तर यसले चाहिँ कुनै स्पेसिफिक कलरलाई छुटाएर यसले कुनै स्पेसिफिक एरियालाई सेलेक्ट गर्छ है त। जस्तै यसको पछाडि, यो फोटोको पछाडि चाहिँ तपाईँले निश्चित कुनै कलर छ भने, अर्थात् यहाँनिर पछाडि चाहिँ तपाईँले मानौँ व्हाइट कलर छ भने त्यो व्हाइट कलर पुरै एरियालाई चाहिँ छोडेर फोटोलाई मात्रै यसले मजाले सेलेक्ट गर्नेछ है त। अर्थात् स्पेसिफिक कलरलाई छोडेर यसले बाँकी भएको एरियालाई चाहिँ मजासँग सेलेक्ट गर्दछ। म्याग्नेटिक लासो टुल चुम्बकीय लासो टुल हो, यसले चाहिँ चुम्बक जसरी आफै सर र सेलेक्ट गर्दै जान्छ है त। सो यसले पनि ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। यो देखिरहेको फोटोलाई यो लासो टुलको मद्दतबाट अरू केही काम पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर गएर क्लिक गरौँ, यसको यो एरिया यति एरियालाई चाहिँ सट्ट सेलेक्ट गरौँ र किबोर्डमा कन्ट्रोलसँग टी थिचौँ। किबोर्डमा कन्ट्रोलसँग टी थिचेर यसको ए एरियालाई पुरै हामीले तानेर हेरिदिउँ है त। ल, लासो टुलले सेलेक्ट गरेर कन्ट्रोल टी गरेर ल्याउँदाखेरि यो एरिया त फाटियो, तर यहाँनिर हेर्नुहोस् त यो ठ्याक्क जोडेर राखेको जस्तो देखिरहनु भएको छ। यो एरियालाई चाहिँ तपाईँले फिक्स गर्नुपर्ने हुन्छ। म कन्ट्रोलसँग जेड गर्छु, कन्ट्रोल अल्ट जेड ब्याक गरेँ मैले। अघिको जस्तो समस्या नआउनको लागि तपाईँले लासो टुलको फेदरलाई हेर्नुपर्ने हुन्छ। लासो टुलमा गएर क्लिक गरिसक्नु भएको छ, माथि फेदर भन्ने अप्सन छ, यो फेदर अहिले 0 छ। यदि तपाईँले यसमा 5 राख्नुभयो भने अथवा 2 राख्नुभयो भने तपाईँको इच्छाअनुसार केही अमाउन्ट त्यहाँनिर राख्नुभयो भने, केही मान तपाईँले राख्नु, केही भ्यालु तपाईँले राख्नुभयो भने त्यहाँनिर तपाईँको त्यही अनुसार यसले काम गर्नेछ है त। जस्तै मैले यति गरेँ, कन्ट्रोल प्लस टी गरौँ र यसलाई अब तानिदिउँ। अब यो अलिकति रियलिस्टिक जस्तो देखिरहनु भएको छ, हेर्नुहोस् त। सो यो एरियालाई पनि गरौँ, कन्ट्रोल प्लस टी। यसरी हामीले कार्टुन जस्ता पिक्चरहरू पनि तयार गर्न सक्नेछौँ। र फेदर भन्ने अप्सन चाहिँ यो अगाडि देखिरहेको मार्की टुलमा पनि हुन्छ है त। मार्की टुलमा गएर पनि तपाईँले आफूले सेलेक्ट गरेको एरियालाई कस्तो अवस्थामा ल्याउने हो, यो फेदरको अप्सन पनि मार्की टुलमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। वेल साथीहरू, आज मैले तपाईँलाई मार्की टुल र त्यो भित्र भएका अप्सनहरू, मुभ टुल र लासो टुल र त्यो भित्र भएका अप्सनहरूको बारेमा केही जानकारीहरू दिएँ। वेल बाँकी टुलहरू निकै नै मजेदार र निकै नै गजबको टुलहरू छ। बाँकी टुलको बारेमा तपाईँलाई अब आउने भिडियोहरूमा भन्ने नै छु। आजको लागि पनि मेरो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु र मेरो भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको सरसल्लाह, सुझाव तथा जिज्ञासाहरू छ भने प्लिज तपाईँले कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू तपाईँहरू निरन्तर रूपमा चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला। म तपाईँहरूको आफ्नै साथी सुबास लामा तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।